सङ्कट विजय कामना दुःखवारिणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चौक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9867936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेद, रोग दुख, विभिन्न समस्या समाधान विधि पद्धति, चिना कुण्डली बनाउन, विश्लेषण गर्न, विभिन्न वरवधुको विवाह प्रतिबन्ध, गुण मिलान गर्नको लागि घरका वास्तुशास्त्रको बारेमा यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोती, मेसेन्जरमा फोन गरेर जन्म, साल, महिना, गते, समय टिपाएर जानकारी लिन सक्नुहुन्छ। यस्तै ग्रहहरू हुन्छन्, ग्रहहरूले हामीलाई दुःख कष्ट हैरानी दिन्छन् हामीहरू भन्छौँ। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा शनि, चन्द्रमा, शुक्र बस्यो भने आफूभन्दा जेठी केटीसँग विवाह हुन पुग्छ। र शास्त्रले त भन्छ पहिला शनि बसेको छ, त्यहाँबाट चन्द्रमा बसेको छ, त्यसपछि शुक्र ग्रह बस्यो भने अलिकति जेठी केटी र जागिरे केटी पनि विवाह गर्छ भनेको छ। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा बुध अगाडि बस्यो, त्यसपछि चन्द्रमा बस्यो, त्यसपछि शनि बस्यो भने पनि त्यस्तो कुण्डली भयो भने पनि मान्छे विदेश जान्छ। जस्तो तपाईको लग्न स्थानमा बुध बस्यो, दोस्रो स्थानमा चन्द्रमा बस्यो, तेस्रो स्थानमा शनि बस्यो भने पनि त्यस्तो मान्छे विदेश जान्छ भनिन्छ। त्यसो भएर हामीले तपाईहरूलाई भन्छौँ तपाईँको विदेशको यात्रा हुन्छ, तपाईँ विदेश हुनुपर्छ भन्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा यी विदेशका यात्राका योगहरू शनि ग्रहबाट मात्र बन्दछ। सबैभन्दा उत्तम विदेशको यात्रा शनि ग्रहबाट बन्छ, तर मङ्गल ग्रहबाट पनि बनेको हुन्छ, सूर्यबाट पनि बनेको हुन्छ, चन्द्रमाबाट पनि बनेको हुन्छ, बृहस्पतिबाट पनि बनेको हुन्छ, शुक्रबाट पनि बनेको हुन्छ र राहु र केतु शनि ग्रहबाट पनि बनेको हुन्छ। नौवटै ग्रहबाट विदेशको यात्राको भ्रमण पनि बनेको हुन्छ चिनाको कुण्डली। यसरी अब तपाईको चिनाको कुण्डलीमा यी ग्रहहरूबाट नभएर राशिबाट पनि बन्छ। राशिबाट कसरी बन्छ भन्दा अब तपाईको कुन लग्नबाट चिनाको कुण्डली सुरु भयो र तपाईँ विदेश जानुहुन्छ कि जानुहुन्न भन्ने कुरा हुन्छ। यी चाहिँ विदेशका यात्राका योगहरू भए। तपाईको चिनाको कुण्डलीमा कहिलेकाहीँ विदेशको यात्राको योग अवरोध गर्ने योग बन्छ, त्यसो भएर तपाईको विदेशको यात्राको योग बन्न गाह्रो हुन्छ। हामीले जीवन पद्धतिमा यी विभिन्न विद्वानहरूको, वैज्ञानिकहरूको र विभिन्न विश्लेषण गर्दा श्रीनाथ योग हुन्छ। जस्तो कुनै व्यक्तिको चिनाको कुण्डलीमा श्रीनाथ योग परेको मान्छेले सबै चिज प्राप्त गर्छ, तर अन्त्यमा सबै चिज गुमाउनु पनि पर्छ भन्छ। यो श्रीनाथ योग परेको व्यक्तिले सबै चिजहरू प्राप्त गरेको हुन्छ भनेको छ। यस्तै यी चिनाको कुण्डलीमा विभिन्न छापयोगहरू पर्छ। यी छापयोग पर्ने मान्छेको ब्याङ्कको जागिर हुन्छ। छापयोग पर्ने मान्छेको ब्याङ्कतिर जागिर हुन्छ, प्राइभेट अथवा सरकारी ब्याङ्कको जागिर बन्छ। यसरी छापयोग पर्ने मान्छेको। यसरी विभिन्न विद्वानहरूका पनि कुण्डलीहरू यस्तै थिए। राष्ट्रपति योग भनेको के हो भन्दा बुध र मङ्गलले गराउँछ। र यी बुध मङ्गलले राष्ट्रपति योग बनाउने कारण के हो भन्दा बुध ग्रह भनेको युवराज कारक ग्रह हो भने मङ्गल ग्रह भनेको सेनादि ग्रह हो, बृहस्पति भनेको आकाशमा दोस्रो राजा कारक ग्रह हो। यस्तै तपाईँको चिनाको कुण्डलीमा बुध मङ्गल र बृहस्पति र मङ्गल चिनाको कुण्डली बस्यो भने तपाईँलाई राष्ट्रपति योग पर्छ।
लेखेका छन् त्यहाँ विभिन्न ऋषिमुनिहरूले राष्ट्रपति योग परेको मान्छेको के हुन्छ चिनाको कुण्डली। र तपाईलाई यी छापयोग पर्ने मान्छेको के हुन्छ भने ब्याङ्कको शास्त्रमा लेखिएको छ, ब्याङ्क गभर्नर बन्ने कुण्डली हुन्छ भनेको छ यी छापयोग। अब यो तपाईलाई जलोदर योग हुन्छ। जलोदर भनेको पानीबाट शनि कर्कट राशिमा बसेको छ भने र शनि ग्रह चन्द्रमा मकर राशिमा बस्यो भने कसरी विपरीत बन्छ भन्दाखेरिमा जब शनि ग्रह 4 लेखेर कर्कट राशिमा बस्यो, चन्द्रमा 10 मकर राशिमा बस्यो र त्यसैलाई राहु र मङ्गलले देखो भने तपाईको के हुन्छ त छैटौँ स्थानमा त्यसरी बस्यो भने तपाईँ जलोदर रोग हुन्छ। तपाईको शरीरमा जलोदर रोगले शरीरमा विभिन्न पानीका फोकाहरू जम्ने र रोगहरू उत्पन्न हुने र मान्छेको त्यसरी नै सर्जरी अपरेसन हुन्छ र मृत्यु हुन पुग्छ भनेर शास्त्रले भन्छ, जसलाई जलोदर रोग योग भनिन्छ। अब कति सजिलो छ, चन्द्रमाको मकर राशिमा शनिको घरमा बस्यो, शनि चाहिँ कर्कट राशि चन्द्रमाको घरमा बस्यो, त्यसैमा शनि मङ्गल राहुले देखो र छैटौँ स्थान बस्यो भने मानिसको शरीरमा जलोदर रोग लाग्छ र पानी भनेको छ। अब हामीले कति दर्शकहरूलाई विभिन्न समयमा हामी विज्ञान वैज्ञानिक पद्धतिबाट कुष्ठ रोग लाग्यो भन्छ। चिनाको कुण्डलीमा कुष्ठ योग भन्ने हुन्छ। जस्तो कुष्ठ योग भनेको तपाईको शनि र चन्द्रमा बृहस्पति मङ्गल ग्रहका देनले तपाईलाई कुष्ठ रोग लाग्छ चिनाको कुण्डलीमा। कलह भनेको अशान्ति योग हुन्छ। जसको चन्द्रमासँग राहु मिलो त्यस्ता तिनवटा कोठामा बस्यो भने बच्चा कलह स्थिति परिणत गर्छ, बच्चा रोइरहन्छ विभिन्न समयमा भनेको छ। यस्तै यो मानिसको जीवनमा उन्माद प्रवृत्ति हुन्छ। उन्माद प्रवृत्ति भनेको राम्रै ज्ञानी ध्यानी विद्वान पराक्रमी भए पनि मानिसले कस्तो कुराहरू गर्ने भन्दा मान्छेलाई उच्छृङ्खल बनाउने, उन्माद प्रवृत्तिको रहने, शान्तपूर्ण वातावरणलाई कोलाहल बनाइदिने, शान्तपूर्ण वातावरणलाई के छ भने धमिलो बनाइदिने, कुनै वातावरणमा गइसकेपछि त्यहाँ हो हल्ला बढी गरिदिने, त्यो र आफ्नो प्रवृत्ति भनेको छ उन्माद प्रवृत्ति भनेको जेमा पनि के छ तडक भडकहरू बढी गर्ने। जस्तो शान्तपूर्ण वातावरण छ त्यो शान्तपूर्ण वातावरणमा हावा हुरी पानी असिना आयो भने कस्तो खलबलिन्छ त्यस्तै बनाइदिन्छ त्यो उन्माद प्रवृत्तिको योगले। त्यस्तै उन्माद प्रवृत्ति हुने ठुलो विद्वानको पनि हुन्छ र पढे लेखेका मान्छेको पनि हुन्छ, त्यो वातावरण प्रकृति सिर्जना गर्ने हुन्छ। त्यस्ता मान्छेहरू के हुन्छन् भन्दाखेरि दुवैतिर के छ उन्माद प्रवृत्तिको दुवैतिर कुरा मिलाएर मान्छेलाई के हुन्छ भने उन्माद प्रवृत्तिको उत्तेजनामा बढी ल्याउने काम गरिरहेका हुन्छन् त्यो चिनाको कुण्डली। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा यी शरीरमा अङ्गहरूमा हामीलाई चाहिँ के हुन्छ भन्दा आयोडिनयुक्त कमीले चाहिँ गलगाँडहरू आउँछ भन्छ। शास्त्रमा के हुन्छ भने गलरोग भन्ने हुन्छ। त्यो तपाईहरूकै यी चिनामा गलरोग भन्ने हुन्छ, ती गलरोगले मानिसलाई समस्या बनाउँछ। विभिन्न टाउकोमा, घाँटीमा, हातमा, पाखुरोमा, खुट्टामा, पेटमा, साइडमा, ढाडमा विभिन्न फोकाहरू आएको हुन्छ, तिनलाई गलरोग भनिन्छ। त्यो चाहिँ शनि र मङ्गल र राहुका कारणले हुन्छ भनेको छ। त्यस्ता व्यक्तिको चिनाको कुण्डली कस्तो हुन्छ भन्दाखेरिमा तृतीय स्थानको मालिकसँग, त्यो तृतीय स्थानको मालिकसँग राहु र मङ्गलले बस्यो र देख्यो भनेपछि त्यस्तो समस्या बनाउँछ तपाईँहरूको जीवनको कुण्डली। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको छ उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हाम्रो चिनाका कुण्डलीमा विभिन्न अन्ध योगहरू हुन्छ। अब दुइटै आँखाको समस्या हुनसक्छ, कसैको कसैको एउटा आँखाको समस्या हुन्छ भनेपछि कसैको दुइटै आँखाको अपरेसन हुन्छ, कसैको एउटा आँखा अपरेसन हुन्छ भने कोही जन्मजात नै अन्ध भएर जन्मिन्छ। यो चिनाको कुण्डलीमा तपाईँहरूको चिनाको कुण्डलीमा बुध र चन्द्रमाले पनि तपाईँलाई अन्धयोग बनाइदिन्छ। जस्तो बुध र चन्द्रमा एउटै कोठामा बस्यो र छैटौँ स्थानको मालिकसँग त्यो ग्रह त्यस्तो कोठामा बस्यो भने मानिसलाई अन्धयोग बनाइदिन्छ। यस्तै तपाईँहरूको चिना कुण्डलीमा लग्नेश र धनेश, लग्नको मालिक धनस्थान भनेको दोस्रो स्थानको मालिक सूर्यसँग बस्यो भनेपछि के हुन्छ भन्दा मानिसलाई आँखाको समस्या, शिर पीडा दिन्छ तपाईँहरूको चिनाको कुण्डली। यस्तै सिंह लग्न छ तपाईँहरूको चिनाको कुण्डली, सूर्य चन्द्रमा मङ्गल शनिको दृष्टि पर्यो, तपाईँको सिंह लग्नबाट चिनाको कुण्डली सुरु भएको छ। लग्न स्थानमा सूर्य चन्द्रमा बस्यो भने के हुन्छ? औँसी तिथि योग हुन्छ। त्यस्तै सिंह लग्न छ, लग्नमा सूर्य र चन्द्रमा छ र उसलाई शनि र मङ्गल देख्यो भने मानिसको जन्मजात नै अन्ध जन्मिन्छ। जन्मिँदै ऊ चाहिँ अपरेसन गर्नुपर्ने आँखाको समस्या भएर जन्मिन्छ। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा मङ्गल ग्रह र दोस्रो स्थानको मालिक ग्रह सूर्य र चन्द्रमाको प्रभावले 6, 8, 12 मा बस्यो भने तपाईँलाई के हुन्छ? आँखाको समस्या हुन्छ। चन्द्रमा 12औं स्थानमा बस्यो भने देउरे आँखाको समस्या हुन्छ। सूर्य ग्रह 12औं स्थानमा बस्यो भने दाहिने आँखाको समस्या हुन्छ। अब चन्द्रमा 12औं स्थानमा बसेको छ, तपाईँको राहु छैटौँमा अष्टममा मङ्गल बस्यो भनेपछि तपाईँलाई देउरे आँखाको समस्या छ भन्ने कुरा बुझिन्छ। हामीलाई कहिलेकाहीँ एउटै आँखाको समस्या हुन्छ, दाहिनेतिरको, कहिले देउरेतिरको। यसै सूर्य ग्रह 12औं स्थानमा बस्यो, तपाईँको 6, 8मा चौथो स्थानमा शनि, छैटौँ स्थानमा राहु, अष्टम स्थानमा मङ्गल बसेको छ भने तपाईँलाई दाहिने आँखाको समस्या हुन्छ चिनाको कुण्डली। यस्तै शनि मङ्गल छैटौँ भावमा बस्यो, चन्द्रमा 6, 8, 12मा शनि मङ्गल एकै ठाउँ बसेको छ, तपाईँको चन्द्रमा 6, 8, 12मा बस्यो भने पनि तपाईँलाई आँखाको समस्या हुन्छ। त्यो मान्छेलाई आँखाको समस्या किन बन्छ भन्ने हो। यसै तपाईँहरूको चिना कुण्डली चन्द्रमा छैटौँमा, सूर्य आठौँमा, शनि बाह्रौँमा बस्यो, दोस्रो भावमा मङ्गल बस्यो भने तपाईँलाई आँखाको समस्या छ।
यो चिना कुण्डली के छ भने चन्द्रमा छैटौँ स्थानमा, सूर्य आठौँमा, शनि बाह्रौँमा बस्यो र दोस्रो भावमा मङ्गल बसेको छ भने तपाईँको जीवनमा आँखाको समस्या आइलाग्छ। तपाईँलाई अहिले आएको छैन, पछि तपाईँको चिना कुण्डली छ भने तपाईँले आफै अनुभव गर्नुहोस्, त्यो हुन्छ नहुने होइन। अनि तपाईँलाई के हुन्छ, आँखाको समस्या आउँछ। यदि दोस्रो भावको स्वामीसँग लग्नेश, लग्नको मालिक, दोस्रो स्थानको मालिक 6, 8, 12मा बस्यो भने मान्छेलाई चाहिँ त्यसलाई पापी ग्रहले देखेको छ भने आँखाको समस्या आउँछ। आँखाका समस्याहरू हरेक योगहरू हुन्छ। यो चन्द्रमाले, सूर्यले, शनिले, मङ्गलले आँखाको समस्या बनाउँछ, शिर पीडाहरू दिन्छ। र अब हामीले के भन्छौँ भन्दा तपाईँ कार्तिकको महिना जन्मिनुभयो, कार्तिकको महिना जन्मिएपछि सूर्य ग्रह निचो हुन्छ। अब सूर्य ग्रह निचो भइसकेपछि कार्तिकको महिना जन्मिने मान्छेलाई पनि सरकारी जागिर खाने, पद प्रतिष्ठामा ठुलो पदमा पुग्ने योगहरू हुन्छ। तर कसरी हुन्छ, के कारणले हुन्छ भन्दाखेरिमा सूर्य ग्रह निचो भयो, तर सूर्य ग्रह निचो भएर होइन, अन्य चन्द्रमा, बुध, बृहस्पति, शुक्र, शनि तिनी ग्रहहरूले शुभ फल दिन सक्छ तपाईँहरूको चिनाको कुण्डली। त्यसो भएर सूर्य ग्रह निचो हुँदैमा कार्तिकको महिना जन्मिँदैमा मान्छे कमजोर हुन्छ र सरकारी जागिर हुँदैन भन्ने कुरा गलत हो। यो ग्रहहरू तपाईँहरू कुन महिनामा जन्मिनुभयो? जस्तो तपाईँ कार्तिकको महिना जन्मिनुभयो 2 गते 3 गते, त्यहाँ सूर्य ग्रह त कार्तिकको महिना तुला राशिमा हुन्छ, कमजोर त सुनिश्चित हुन्छ। तर 1-2 गते जन्मिनु भने कति डिग्रीको कोण बनाएर बसेको छ र कस्तो फल दिन्छ भन्ने कुरो हुन्छ। अब तपाईँ कार्तिकको 28 गते जन्मिनुभयो, कार्तिकको 28 गते जन्मिनुभयो, सूर्य ग्रह निचो त भयो, तर उसले कति डिग्रीको कोण बनाएर बसेको छ, त्यहाँ कुन नक्षत्रमा छ त्यसपछि मात्रै हुन्छ। त्यसो भएको कारणले यो चिना कुण्डलीमा के छ भने त्यहाँ डिग्रीहरू अकला विकला राखिएको हुन्छ नि, त्यसपछि त्यो समय पद्धतिमा ग्रहहरू के हुन्छन्, कति डिग्रीको कोण बनायो भने ग्रह मृत हुन्छ, कति डिग्रीको कोण बनायो भने वृद्ध बालक बन्छ, ग्रह बालक हुन्छ, कति डिग्रीको कोण बनायो भने ग्रह पूर्ण युवा हुन्छ, कति डिग्रीको कति गते जन्मियो भने मान्छेको चाहिँ के हुन्छ, पूर्ण युवा अवस्था हुन्छ, युवा अवस्था पूर्ण युवा अवस्था। र कति डिग्रीको कति गते जन्मियो र त्यो ग्रहले कति डिग्रीको कोण बनाएको छ र त्यो चाहिँ प्रौढ भनेको अवस्थामा छ। वृद्ध अवस्था भनेको ग्रह कति गते जन्मियो र कति डिग्रीको कोण बनायो भने त्यो वृद्ध अवस्थामा छ भन्ने, कति गते जन्मियो र ग्रहले त्यहाँ कति डिग्रीको कोण बनाएको छ, कसको नक्षत्रमा छ र त्यो ग्रह मृत छ भन्ने कुरा बुझिन्छ। अब तपाईँ वैशाखको महिना जन्मिनुभयो, सूर्य ग्रह वैशाखको महिना मेष राशिमा रहन्छ। सूर्य ग्रह मेष राशिमा वैशाखको महिना जन्मे पनि त्यो ग्रहले मृत, पूर्ण युवा, प्रौढ, वृद्ध, मृत र बाल, त्यो डिग्री बनाएकै हुन्छ त्यहाँ ग्रहले। सूर्य ग्रहले वैशाखको अब 1 गतेदेखि 30 गते हुन्छ, कुनै 31 हुन्छ, त्यो डिग्री बनाएको हुन्छ। त्यो डिग्री बनाएको बेलामा सूर्य ग्रह उच्चकै भए पनि काम गर्न सक्दैन। कति डिग्रीको कोण बनाएपछि सूर्य ग्रहले अति राम्रो काम गर्छ भन्ने कुरा हुन्छ त्यहाँ त्यो चिनाको कुण्डली। त्यसो भएर कहिलेकाहीँ वैशाखकै महिना जन्मिने मान्छेको पनि जागिर नहुन सक्छ। त्यसो भएर वैशाखको महिना जन्मिने मान्छेको फलिपाप हुन्छ, सूर्य ग्रह उच्च हुन्छ, यो गलत धारणा हो। त्यस्तो होइन। तपाईँ कति बजे जन्मिनुभयो त्यहाँ लेखेको छ, रुल नियममा के लेखेको छ भने यति गतेदेखि यति गते जन्मिने व्यक्तिहरूको सूर्य ग्रह कमजोर हुन्छ, मेषै राशिमा भए पनि यति डिग्रीको कोण बनाएर बस्छ, तर आफ्नै नक्षत्रमा बसेको छ, कम डिग्री बनाए पनि शुभ फल दिन्छ, तर शत्रुको नक्षत्रमा बसेको छ, कम डिग्री बनाएको छ भने वैशाखकै महिना जन्मिने मान्छेको पनि समस्या बन्छ भन्छ। अब तपाईँ 3 गतेतिर 4 गतेतिर जन्मिनुभयो, 8 गतेतिर जन्मिनुभयो, अब 8 गतेदेखि 16-17 गते जन्मिनुभयो अथवा 18-19 गते जन्मिनुभयो, 22-23 गते जन्मिनुभयो, 28-29 गते जन्मिनुभयो, 30-31 गते जन्मिनुभयो, त्यसरी त्यहाँ तोकेको हुन्छ। यति गते जन्मिने ग्रह, यति गते जन्मिने मान्छेको ग्रह यो ग्रह वृद्ध हुन्छ, बाल हुन्छ, मृत हुन्छ, पूर्ण हुन्छ, पूर्ण युवा हुन्छ भनेर लेखेको हुन्छ। त्यसपछि काम गरे हुन्छ तपाईँ। त्यसो भएर तपाईँलाई हामीले भन्छौँ तपाईँको 12वटा कोठामा 9वटा ग्रह कुन कुन नक्षत्रमा बस्यो, कुन ग्रह कसको नक्षत्रमा बस्यो, आफ्नैमा बस्यो कि शत्रुकोमा बस्यो कि मित्रको नक्षत्रमा बस्यो, एउटा कुरा।
अर्को कुरो त्यो ग्रहहरू कस कसको कोठामा बसे, कसरी बसे, दुईटा कुरा। तिनवटा कुरा, सोगिरी छन् कि मित्रगिरी छन् कि शत्रुगिरी छन्, बक्री छन् कि अस्ति छन् कि मार्गी छन्। वक्र कतिवटा ग्रह छन्, कतिवटा ग्रह अस्त छन्, कतिवटा ग्रह निचो छन्, कतिवटा ग्रह उच्च छन्, कतिवटा ग्रह सोगिरी छन्, कतिवटा ग्रह उच्च छन्, कुन कुन ग्रह बक्री छन्, कुन कुन ग्रह अस्त छन्, अस्त छैनन् कि बक्री छैनन् कि मार्गी मात्रै छन् कि मार्गोदय वक्र लेखा हुन्छ। त्यसो भएर त्यो तपाईँहरूको चिनाको कुण्डली विश्लेषण गरेर मात्र थाहा हुन्छ। अब तपाईँहरू भन्नुहुन्छ कि म पनि कर्कट राशि, म चाहिँ 28 गते जन्मेको, तपाईँ चाहिँ 18 गते जन्मिनु भएको रहेछ, तपाईँको पनि कर्कट राशि, हाम्रो त धेरै राम्रो मिल्छ भन्नुहुन्छ नि, त्यो होइन। तपाईँहरूलाई हामीले भन्छौँ सेकेन्ड सेकेन्ड मिनट मिनटमा फरक हुन्छ। जसलाई भगवान्ले के गर्नुभयो, पहिला 365 दिनको एक वर्ष हो, त्यसपछि 12 महिना भयो, त्यसपछि 6 महिना हो, अर्ध वार्षिक हो, त्यसपछि त्रैमासिक चौमासिक भयो, मासिक भयो, त्यसपछि दिन भयो, त्यसपछि घन्टा भयो, त्यसपछि मिनट भयो, त्यसपछि सेकेन्ड भयो, अनि सेकेन्डभन्दा तलतिर के छ, घडीपाला भयो। त्यसरी समयलाई विभाजन गरिएको छ। त्यसो भएर हामीले अनुभव गर्छौँ। हामीले बच्चाहरू जन्मिँदाखेरिमा तपाईँहरूले आफै अनुभवको कुराहरू हुन्छ, कसैको छोरा जन्मिन्छ, कसैको छोरी जन्मिन्छ। अब शास्त्रमा के भन्छ भने शुक्रबार जन्मियो भने चाहिँ छोरी जन्मिन्छ भन्छ। अब कसैको छोरा पनि त जन्मिन्छ नि शुक्रबार जन्मेपछि, जन्मिया छैन र? शनिबार मङ्गलबार जन्मे पुत्र प्राप्ति हुन्छ भन्छ। अब कसैको मङ्गलबार जन्मिया छ, छोरी प्राप्त भएको छ नि त। हो, त्यसो भएर के हुन् भन्दा यी ग्रहकै गुण। जस्तो आइतबार जन्मियो भने चाहिँ पुत्र प्राप्ति हुन्छ भन्छ, आइतबार जन्मियो पुत्र प्राप्ति, कसैको त छोरी पनि त बन्न सक्छ नि। हो, त्यसो भएर त्यसरी त्यहाँ त्यो लेखेको हुन्छ। शास्त्रमा के हुन्छ भने किताबहरू हरेक प्रकारका हुन्छ, हरेक प्रकारको ज्योतिषीहरूले चाहिँ आफ्नो मनोमानी तर आफू खुसी पढेको लेखिएका हुन्छन्। भृगु संहिताबाट आइतबार जन्मिने मान्छेको पुत्र प्राप्ति हुन्छ, सोमबार जन्मिने मान्छेको छोरी प्राप्त हुन्छ, मङ्गलबार जन्मिएको पुत्र प्राप्ति हुन्छ, बुधबार जन्मिने मान्छेको छोरी प्राप्त हुन्छ, बिहिबार जन्मिनेको पुत्र प्राप्ति हुन्छ, शुक्रबार जन्मिनेको शनि छोरा प्राप्ति हुन्छ भनेर लेखाएको छ नि। त्यो होइन। त्यहाँ के हुन्छ त भन्दा कोही शनिबारै जन्मिया छ नि छोरा छोरी जन्मिन्छ, कोहीको छोरी जन्मिन्छ, कोहीको आइतबार छोरी छोरी जन्मिया छ, कसैको छोरा जन्मिया छ। त्यसरी हामीले के हुन्छ भन्दाखेरि हामीलाई त्यहाँभित्रका ग्रहहरू छ, यो हाम्रो शरीर छ, यो हाम्रो शरीर भइसकेपछि यहाँभित्र के के छन्, हाम्रा अङ्गहरू कति छन्, हाम्रा हड्डीहरू नसाहरू कति छन्, हाम्रा यी ज्ञानेन्द्रिय जनेन्द्रियहरूले के बोल्छन्, के भन्छन्। हो, त्यस्तै ती 9वटा ग्रह 12वटा कोठामा ग्रहहरू छन्, ती ग्रहहरूको सूत्र, ग्रहहरूको नियम र ग्रहहरूको रुलभित्र हुन्छ। त्यसो भएर तपाईँहरूलाई के छ त भन्दा झन्झन जानु झन्झन कठिन हुन्छ। अब तपाईँको प्रायःजसो व्यक्तिहरूलाई 12वटा राशि हुन्छन्, 9वटा ग्रह हुन्छन्, 7वटा बार हुन्छन् भन्ने कुरो थाहा छ, थाहा छ, सबलाई थाहा छ त्यो कुरो। अब तपाईँको फलानु अक्षरबाट सुरु भयो, अब ल ला लीबाट अबाट चबाट सुरु भयो भने मेष राशि हुन्छ, त्यो सबैलाई थाहा छ। अब तपाईँको जन्मकुण्डलीको चिनामा के छ त भन्दाखेरि त्यो जन्मिति हान्दाखेरि लबाट चबाट नाम आयो भने त मेष राशि भयो, आएन भने के हो? जस्तै वृख राशि ओबाट ईबाट उबाट बबा बीबाट आयो भने वृख राशि हुन्छ। कसैको विनोद नाम छ, विकास नाम छ, बिन्दु नाम छ, केटीको विमला नाम छ भने वृख राशि हेर्नुहुन्छ। सर्टिफिकेट नागरिकतामा विमला छ, वृख राशि हेर्नुहुन्छ, तर तपाईँको चिना कुण्डली हान्दाखेरि मेष राशि अथवा मीन राशि आउँछ। तपाईँको मिथुन राशि भनेको क घ ङ छ, हबाट हाबाट आयो भने तपाईँको प्रायः चाहिँ के हुन्छ, ह र हाबाट आयो भने मिथुन राशि हुन्छ। अब कसैले हबाट नाम आएछ कर्कट राशि हेरिदिनुहुन्छ, हवा हे हुबाट हेबाट हिबाट डडा डीबाट नाम आयो भने कर्कट राशि हुन्छ। अब तपाईँको चिनाको कुण्डलीमा मिथुन राशि थियो, कृष्ण नाम थियो, तर सर्टिफिकेट नागरिकतामा तपाईँले हिमाल राख्नुभयो, तपाईँ के त कर्कट राशि हेर्नुभएको छ। जस्तै अब सिंह राशिमा ममा मीबाट टटा टीबाट नाम आयो भने कर्कट हो कि सिंह राशि हुन्छ। मघा नक्षत्र र पूर्व फाल्गुनी नक्षत्र हुन्छ सिंह राशिमा। अब कसैले टोबाट नाम आएछ, मेरो नाम चाहिँ मेरो राशि सिंह, टोको अक्षर भनेको त कन्या राशिमा गइसक्छ, कन्या राशिमा जान्छ। टोबाट प पा पीबाट पेट चिरो सबाट अडबाट नाम आयो भने के हुन्छ त? कन्या राशि हुन्छ। अब कतिको र रा रीबाट त ता तीबाट नाम आयो भने के हुन्छ? तुला राशि हुन्छ। तोबाट नाम आयो भने फेरि वृश्चिक राशिमा जान्छ। त्यो अक्षरको पाउले गर्दाखेरिमा तोबाट नाम आयो भने तोया नाथ अथवा तोरण भयो भने के हुन्छ? वृश्चिक राशिमा जान्छ। अब वृश्चिक राशिमा के छ भन्दाखेरिमा न ना निबाट एबाट एबाट आयो भने चाहिँ तोबाट आयो भने वृश्चिक राशि हुन्छ। कहिलेकाहीँ बुढो एको वाइ ए आयो भने चाहिँ के हुन्छ भने धनु राशि भइदिन्छ। अब उसले के गर्छ? वृश्चिकै राशि हेर्छ। अब धनु राशिमा भबाट भेबाट भीबाट नाम आयो भने धनु राशि हुन्छ। अण हो कि फबाट ढबाट नाम आयो भने के हुन्छ? धनु राशि हुन्छ। अब भोबाट नाम आयो भने मकर राशि हुन्छ। कसैले त चाहिँ धनु राशि नै हेर्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
म मेरै बारेमा हो। मेरो नाम 2017 10 10 22,
तपाईँको जन्मतिथि भन्नुहोस्। 2017 10 महिना 22 गते, समय भन्नुहोस्।
समय रातिको 11:50, 11:30,
11:30, जन्म जिल्ला।
जन्म जिल्ला गुल्मी।
2017 सालले कति वर्ष हुनुभयो अहिले तपाईँ? 60 नाग्नुभयो होइन?
हजुर,
कति वर्षको हुनुभयो अहिले?
अहिले 65 पुग्यो होला, होइन?
65 पुग्यो। अब 65 66मा लाग्नुहुन्छ। अनि तपाईँ शनिबारको जन्म कन्या राशि हेर्नुहुन्छ?
हो, कन्या राशि।
शनिबारको जन्म कन्या राशि। अनि तपाईँको त सरकारी जागिर दिइरहेछ त, जागिर खानु भएन?
जागिर त खाइएन त हजुर,
अनि तपाईँको त विदेश भ्रमण छ त, ढिलो विदेशको भ्रमण हुन्छ, चर लग्नबाट सुरु भएको छ, कति बस्नुभयो विदेश?
विदेश जाने आउने मात्रै हुन्छ, त्यस्तो चाहिँ ऊ छैन।
तपाईँको पुत्र त विदेश गएर बस्ने भन्छ, छोरा कति छन्, कहाँ छन् छोराहरू?
छोराहरू त यतै यतै छन्, नेपालमै छन् मेरे।
ल योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2017 साल 10 महिना 22 गते शनिबार परेको छ। उत्तर फाल्गुनी नक्षत्र चौथो चरण पीबाट नाम उठेको छ। उत्तर फाल्गुनी नक्षत्र चौथो चरण पीबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नु होला। तपाईँको चिनाव कुण्डलीमा चर लग्नबाट सुरु भएको छ, विदेश भ्रमण भइरहन्छ भनेको छ। दोस्रो स्थानमा कुनै ग्रह छैन। तेस्रो स्थानमा बृहस्पति छ। तेस्रो स्थानको बृहस्पति सानो कार्यमा आतालन ठुलो उद्योगपति बनाउँछ। तेस्रो स्थानमा शनि र बृहस्पति विवादै विवाद हुन्छ, जे काम गर्दा पनि भनेको छ। चौथो स्थानमा सूर्य छ। चौथो स्थानको सूर्यले सरकारी जागिर दिन्छ, राजयोग बनाउँछ, काठमाडौँतिर घर जग्गा जमिन पनि हुन्छ, विदेशको यात्रा हुन्छ चौथो स्थानको सूर्यले। पञ्चम स्थानमा बुध छ। पञ्चम स्थानको बुधले सन्तान दिन्छ, तर चाहिँ छोराहरूबाट धोका पाइन्छ, छोराहरू टाढा टाढा गएर बस्ने भनेको छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले एउटा दुईवटा सन्तान मिन्सहरू खेर पनि जान्छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले सन्तानबाट भविष्यमा धोका पाइन्छ भनेको। पञ्चम स्थान केतु र बुध प्रेतयोग छ, प्रेतयोगले भनिसक्यो काम बिग्रिन्छ। छैटौँ स्थानमा शुक्र छ। छैटौँ स्थानको शुक्र अचानक धन प्राप्ति हुन्छ, डिबी चिट्टा लटरी डिपेन्डेन्ट भिसा पनि आउँछ, भिजिट पनि हुन्छ भनेको छ। फेरि सप्तम अष्टममा कुनै ग्रह छैन। भाग्यस्थान मङ्गल छ। भाग्यस्थानको मङ्गलले 28 वर्षमा भाग्योदय हुन्छ। 16 वर्षदेखि 28 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान विदेश जानु। दशममा कुनै ग्रह छैन। 11औं स्थानमा राहु छ। 11औं स्थानको राहुले कीर्तिहरू नामहरू राख्छ। 12औं स्थानमा चन्द्रमा छ। 12औं स्थानको चन्द्रमाले देउरे अङ्गतिर कोठी हुन्छ, अथाह धन दिन्छ, विदेशी डलर, तर धन टिक्न दिँदैन। 12औं स्थानको चन्द्रमाले कहिलेकाहीँ पुलिस अवरोध पनि आइलाग्छ भनेको छ। अब अहिले तपाईँ कति वर्ष हुनुभयो भन्दाखेरिमा 65 66। अब यो चिनाको कुण्डली हेर्दाखेरिमा तपाईँलाई अहिले के ग्रह चलिरहेको छ भन्दाखेरिमा 66 वर्षसम्म बुध ग्रह चलेको छ। पञ्चम स्थानको बुधले शुभ फल नै दिन्छ भनेको छ। 61देखि 66 वर्षमा तपाईँलाई त राम्रो ग्रह चलिरहेछ, बुध ग्रह भद्रिका ग्रह चलेको छ। अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ। घर जग्गा जमिन जोड्नु, सम्पत्ति जोड्नु, विदेश भ्रमण गर्नु, छोरा बुहारी कसैको राम्रो माङ्गलिक कार्य नै गर्नु भनेको छ। तर यो पञ्चम स्थान हो केतु र बुध प्रेतयोगले बन्नै लागेको काम बिग्रिन्छ। शनि र बृहस्पति विवादै विवाद हुन्छ, जे काम गर्दा पनि भनिएको छ। त्यसो भएको कारणले तपाईँको यो चिनाको कुण्डली हेर्दाखेरि विदेश जाने कुण्डली र जागिर खाने कुण्डली। अब तपाईँले मैले त व्यापार गरेको छु भन्नुहुन्छ भने तपाईँको नाममा छैन होला, श्रीमती छोराछोरी एनीबडी अरू कसैको नाममा विदेश व्यापार गर्नुभएको छ भने हामीले भन्नु केही छैन। तर यो राजयोग परेको हो, चौथो स्थानमा सूर्य शनिको घरमा छ र राजयोग पऱ्यो भने मान्छे जागिर खाने। अब शनि र बृहस्पति विवादित दिएको छ, त्यतै बिगारो शनि र बृहस्पतिले।
शनि भनेको के अरे नराम्रो ग्रह, बृहस्पति भनेको विद्या बुद्धि धन सम्पत्ति, त्यसैमा शनि मिल्दियो, शनिले बृहस्पतिले दिने अवरोध गर्यो। तपाईँको पञ्चम स्थानमा केतु छ, राहु छ 11मा, बुध छ, प्रेतयोग छ। प्रेतयोग भनेको बनिसक्यो काम बिग्रिने, जे काम गर्न खोज्यो अवरोधै अवरोध। अब यी दुई चारवटा ग्रहले तपाईँलाई अलि अवरोध गराए कि जस्तो छ। अब तपाईँको 66 देखि उता भयङ्कर नराम्रो ग्रह चल्छ। 66 देखि उता तपाईँलाई तेर्सो स्थानको मार्केस त भन्दैन, तर शनि चल्छ। शनि त्यो ग्रह बृहस्पतिको घरमा छ, अलि अवरोध गर्छ भनेको छ। तपाईँको यो चिनाको कुण्डलीमा तपाईँलाई केही जीवन पद्धतिमा जग्गा जमिन सम्पत्ति अथवा केहीमा पुलिस झमेला पनि आइलाग्ने कुण्डली हो तपाईँको। यस्तै भए दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा हरेक योग र विधि र पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरू मिलेका हुन्छ। तिनीहरूले तपाईँको जीवन पद्धतिमा शुभ र अशुभ फलहरू दिन्छ र तिनै योगहरूले के गर्छ, शुभ अशुभ फलमा परिणत गराउँछ। जस्तै तपाईँको नेत्रनाश योग भन्ने हुन्छ, त्यो सम्बन्धीको विषय नै रुल नै नियम नै फरक हुन्छ। नेत्रनाश भनेको अवश्य पनि आँखा नै समस्या भन्छ। यस्तै छैटौँ स्थानको मालिक, छैटौँ स्थानको स्वामी, दोस्रो स्थानको स्वामीका घरमा तिनौ ग्रह एकसाथ लग्नमा बस्यो भने नेत्रनाश हुन्छ। तपाईँको छैटौँ स्थानको मालिक र के छ भने दशम घरको मालिक र दोस्रो स्थानको मालिक, एउटै ग्रह एउटै दशम स्थानको मालिक, छैटौँ स्थानको मालिक र दोस्रो स्थानको धन स्थानको मालिक र छठौँ स्थानको मालिक र राज्य स्थानको मालिक तपाईँको लग्नमा बस्यो भने नेत्रनाश योग सुनिश्चित हुन्छ। यस्तै बाह्रौँ भावमा चन्द्रमा भयो भने नेत्र देउरे आँखाको, बाह्रौँमा सूर्य भयो भने दाहिने आँखाको, हामीले यो सम्बन्धी भनिसक्यौँ। सिंह लग्न भयो, लग्नमा सूर्य छ, उसलाई शनि र मङ्गलले देख्यो भने पनि आँखाको समस्या आउँछ। यस्तै कर्कट लग्नमा सूर्य छ, लग्नमा छ र उसलाई शनि र राहुले देख्यो भने मान्छेको आँखाको समस्या बन्छ। हरेक व्यक्तिको आँखाको समस्या, टाउकाको समस्या, चस्मा प्रयोग भएको देख्छौँ नि हामी। त्यो देख्दा बित्तिकै तपाईँहरूले भन्नु पर्दैन यो मान्छेको ग्रह यस्तो रहेछ भन्ने कुरो अटोमेटिक थाहा हुन्छ। अब कसैले दारी पाल्छ, कपाल पाल्छ नि, अनि शरीरमा टाटोहरू हानेको हुन्छ नि, अब यो मान्छेको ग्रह यस्तो छ भन्ने कुरो थाहा भइहाल्छ, उसले भन्नु पर्दैन। तपाईँको लग्नमा सूर्य बस्यो र सूर्यलाई शनिले सातौँ स्थानमा देख्यो भने पनि मान्छेको आँखाको समस्या बनिहाल्छ। त्यसमा त झन् श्रीमतीसँग कुराकानी मिल्दै मिल्दैन, जेठी केटी इन्टरकास्ट बिहा हुन्छ, बिहा गरेको 6 महिनादेखि 18 महिनाभित्र श्रीमतीबाट टाढा बसालिहाल्छ ग्रहले। बिजनेस, व्यापार, जागिर, स्वदेश विदेश के गरेर बसाल्ने हो त्यो बसालेकै हुन्छ तपाईँहरूको चिनाको कुण्डली। यस्तै 12औँ स्थानमा सूर्य चन्द्रमा बस्यो र राहु र मङ्गल शनिले देख्यो भने पनि मान्छेको आँखाको समस्या बनेको हुन्छ तपाईँहरूको चिनाको कुण्डली। द्वितीय र शुक्र चन्द्रमा एकसाथ लग्नमा बस्यो भने आँखाको समस्या बन्छ, ती चस्माहरू परेको हुन्छ। यो चिनाको कुण्डलीमा कर्कट लग्न भयो, चन्द्रमा कर्कट राशिमा भयो, उसलाई शनि र मङ्गलले देख्यो भने मान्छे लौरी टेकेर बुढेसकालमा कुप्रो पढेर हिँड्नुपर्छ, त्यो सुनिश्चितता हुन्छ त्यो तपाईँहरूको चिनामा। जसको कुन चिनाको कुण्डलीमा शनि चन्द्रमा मङ्गलको दृष्टि पऱ्यो, मीन लग्न भयो, तपाईँको मीन लग्नबाट चिनाको कुण्डली सुरु भएको छ, चन्द्रमा शनि र मङ्गलको दृष्टि पऱ्यो भनेपछि एक पाद दृष्टि भन्छ। हात खुट्टा टुटफुट भएर खुट्टो घुमेर एक पाद भनेको एउटा खुट्टाले हिँड्नुपर्छ लौरी टेकेर, जीवन पद्धति तपाईँहरूको त्यो चिना कुण्डलीमा हुन्छ। त्यसो भएर गाडीबाट तपाईँले मैले त मेसिनमा काम गर्दाखेरि मेरो खुट्टो काटिएको भन्नुहुन्छ, मैले त फलानु कम्पनीमा काम गर्दाखेरि हात काटिएको, कहाँको ग्रहले हो भन्नुहुन्छ नि। त्यो ग्रहले तपाईँलाई त्यस्तै कम्पनीमा काम गराउने, त्यसरी नै तपाईँको काटिएर त्यस्तो गराउने बनाएको हुन्छ, तपाईँलाई थाहा नै हुन्न। त्यसो भएर जडत्व योग हुन्छ नि, मान्छे बिर्सिने हुन्छ नि, केही सामग्रीहरू राख्यो भने त्यो जडत्व योग बुध ग्रहबाट बनेको हुन्छ तपाईँहरूको चिनाको कुण्डली। त्यसो भएर यी के हुन्, तपाईँहरूका योगहरू छन्, हरेक योगहरू छन्। तपाईँले यो योगहरू पढेर साध्य छैन, सक्नुहुन्न तपाईँहरू। जस्तो एउटा 26वटा एबिसिडीको एउटा अक्सफोर्ड बनेको छ, कसै कसैले सक्छ, सबैले सक्दैन। त्यस्तै तपाईँको 0 देखि 9वटा अङ्क छन्, प्राथमासम्म गर्न सकिन्छ।
अ आका 17वटा र क खराका 36वटा अक्षर छन्। एउटा शब्द भण्डार, नेपाली शब्द भण्डार भनेको छ नि, त्यहाँ तपाईँले के अक्षर खोज्नुहुन्छ सब छ नि, हो त्यत्रो यत्रो किताब हुन्छ त्यस्तै। त्यसरी 9वटा ग्रह छन्। यसको योग र विधि र पद्धति धेरै छ। त्यो त तपाईँ जति पढ्दै जानुहुन्छ त्यति र जति बनाउँदै जानुहुन्छ त्यति बन्दै जान्छ। यी सबै के हुन्? ग्रहका हो। यसै गरी दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्रबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टमी दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोती, मेसेन्जरमा फोन गरेर जन्म साल, महिना, गते, समय टिपाएर जानकारी लिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।